अहिलेसम्म हेर्नुहोस्, भारतको चाहना बिनाको प्रधानमन्त्री पऱ्यो भने नेपालमा एउटा झलनाथ खनाल मात्रै हो, त्यो पनि हजुरको प्रचण्ड झ्यालबाट छिराएर बनाइदिए। अहिलेको हेर्नुहोस्, अमेरिकाको चाहना भनेको हजुरको गगन थापालाई प्रधानमन्त्री बनाउने, आफ्नो अनुकूलतामा एसपी पास गरेर सेना आउन दुनियाँ कुरामा र मिलाउनलाई चेक एन्ड ब्यालेन्समा राख्नको लागि शेरबहादुरलाई राष्ट्रपति बनाउने। हेर्नुहोस्, यो कुरो थाहा पाएर तपाईँको लेखबाट चाहिँ चाइनाले आफ्नो संयन्त्र प्रयोग गरेर हजुरको चुनाव सकेको लगतै एक दुई दिनमै ओलीले प्रचण्डलाई फोन गरे। हेर्नुहोस्, यदि यो अमेरिकाको डिजाइन असफल भयो भने 1-2 वर्ष 1.5 वर्षभित्रमा मध्यावधि चुनाव गराउँछन् र विश्वप्रकाश जस्ता, गगन थापा जस्ता, रवि लामिछाने जस्ता ओपन सोसाइटीबाट चल्नेहरू यी ग्याङ ग्रुप भनौँ जति पनि एक ठाउँमा उभिन्छन् हेर्नुहोस्। र यिनीहरूले सके दुई तिहाई, नसके बहुमत ल्याउने प्रयास थाल्छन्। अबको चुनाव चाहिँ जुन विधि प्रक्रिया अनुसार हुन्छ नि 5 वर्षमा, त्यो चाहिँ हुँदैन हेर्नुहोस्। यहाँ त सबैलाई के छ भने व्यक्तिगत स्वार्थ, क्षणिक स्वार्थ, लोभ लालच, मन्त्री कसरी बन्ने, प्रधानमन्त्री कसरी बन्ने, होइन सांसद बन्यो त यो पाटो सकिहाल्यो हेर्नुहोस्। दिन दुखी असहाय गरिब जनताको बारेमा सोध्ने कोही पनि छैन क्या। दराजमा शिरपा सरकार लेखेर नागरिक चाहिँ लाल पूर्जा राख्छन् अनि राष्ट्र तथा राजाले गाली गर्छन् हेर्नुहोस्। रविको चाहिँ नागरिकता शिरपा सरकार लेखेको छ क्या, त्यो कारण मलाई त्याग्न गाह्रो भयो जस्तो लाग्यो मलाई। शासन र शासक गतिले भने जनताले दुःख पाउँछ क्या। अहिले यति बेला शेरबहादुर केपी प्रचण्ड चाहिँ कथाकथित होइन मरे भने देशमा के हुन्छ कसरी सोचेको छ?
हामीसँग राष्ट्रवादी युवा सन्तोष राजावादीजी हाम्रो साथमा हुनुहुन्छ। सन्तोषजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर, एकदम ठिक छ।
आराम हुनुहुन्छ? यो अदालततिर के भइरहेछ? तपाईँहरूको ध्यान अलि पुगेको छैन कि जस्तो लाग्यो नि त।
ठिक छ, यो भइरहेको प्रक्रिया हो हेर्नुहोस् होइन, चलिरहन्छ यो। अब तपाईँको होइन सामान्य हो त हेर्नुहोस् होइन, अब जनता बौलाइरहेको बेला छ, कति बेला नेतालाई कहाँ के गर्छन् थाहा छैन हेर्नुहोस्।
जुत्ता हानाहान चलेर त।
यो पाराले त्यो जुत्ता हान्नु त सामान्य कुरा हो। न्यायाधीशले हजुरको चाहिँ न्याय नपाएछु यो होइन, माइना चाहिँ त्यस कारणले गर्दाखेरि यो अरू त सामान्य कुरा हो नि।
न्यायाधीशले न्याय पाएन नि, प्रधान न्यायाधीशले हो र भने
पाएन पाएन प्रधान न्यायाधीशले पाउन्न, न्यायाधीशहरू त सामान्य हो, प्रधान न्यायाधीशले पाउन्न हेर्नुहोस्।
किन तपाईँलाई त्यस्तो लाग्छ भन्नुहोस् त?
यस्तो के देश नै मैले भने बारम्बार भन्छु हेर्नुहोस्, शासन र शासक गतिले भने जनताले दुःख पाउँछ क्या, त्यो भइरहेको थियो हेर्नुहोस्। अहिले यति बेला शेरबहादुर केपी प्रचण्ड चाहिँ कथाकथित होइन मरे भने देशमा के हुन्छ कसरी सोचेको छ? जस्तै विश्वमा अमेरिका भएन भने के हुन्छ ल भन्नु न। आज यो देशको चाहिँ मालिक को त? न शेरबहादुर हो, न केपी हो, न प्रचण्ड हेर्नुहोस् होइन। यिनका कार्यकालपछि अहिले हेर्नु न, काङ्ग्रेसकै कुरा गरौँ, 7वटा प्रधानमन्त्री भनेको छ, प्रकाश मान रे, कहिले रामचन्द्र रे, कहिले गगन थापा रे, कहिले शेखर रे हेर्नुहोस् होइन, विभिन्न किसिमको चाहिँ मन लाग्ने कुरा गरिरहेको छ नि। अब यिनीहरूको हेर्नु संसद दल नेतामा भाँडभैलो हुन्छ जुनसुकै पार्टीमा पनि के,
भाँडभैलो हुन्छ।
एकदम हेर्नुहोस्।
जस्तो प्रधान न्यायाधीशले म एक दिन चाहिँ सर्वोच्चमा हाजिर गरेर अब मेरो अवकाश पाउने बेला भयो भनेर उहाँलाई अनुनय विनय गर्दा पनि एक दिन पनि उहाँलाई न्यायालयभित्र छिर्न दिएन होइन।
हजुर
यो पुरै गुन्डागर्दी शैली अपनाइयो भन्छन् होइन। यति साह्रो चोलेन्द्रसँग डराएको, चोलेन्द्रको इन्ट्रीसँग डराएको कारण चाहिँ के हो?
यस्तो हेर्नुहोस्, उहाँले जुन अब त्यो चाहिँ हाजिर गरेर साइन गरेर निक्लिने होला मैले बुझेअनुसार हेर्नुहोस्, त्यो चाहिँ के छ भने उहाँले सेवासित नपाओस् भनेर हो क्या। यिनीहरूले चाहिँ गेटमा छेकेको विभिन्न पार्टीका कारिन्दा भनेर काम गरिरहेछन्, वकिलहरू पनि हेर्नुहोस्, न्यायाधीशहरू पनि होइन। अहिले हामी कुनै पनि मुद्दा मामला लड्न गयो भने कुन पार्टीको सोध्छ पहिले हेर्नुहोस्, पार्टीको पावर नलागिकन पार्टीको सोर्स पोस्ट बिना चाहिँ हामी त्यस्तो एकदम हेर्नुहोस्, जहाँ पनि हेर्नुहोस्, तपाईँको डिएसपी कहाँ जाउँ, सिडिओ कहाँ जाउँ, तपाईँको एसपी कहाँ जाउँ, जिल्ला होइन प्रहरी वृत्तमा जाउँ, तपाईँको चौकीमा जाउँ, कुन पार्टीको सोध्छ हेर्नुहोस्
ए मुद्दा लड्न पनि पार्टी कुन पार्टीको सोध्छ? ए भनेपछि हाम्रो मुद्दा लम्बेको त त्यो पार्टीको यो पार्टीको भनेर नभनेर रहेछ।
एकदम
ठुलो पार्टी जुन छ त्यसको नाम लिइदिनु पर्ने भयो
मजाले हेर्नुहोस् होइन, फलाना पार्टीकोमा हो भने अनि शीर्ष नेता लाउनुपर्छ हेर्नुहोस्, सके पार्टी अध्यक्ष नि नसके नेताको पावर लाउनुपर्छ, मेरो कार्यकर्ता हो त्यो छोडिदिए, मेरो भाइ भतिजा भन्नुपर्छ, बल्ल कुरो मिल्छ हेर्नुहोस्,
कि फोर्स पनि लाउनुपर्छ? ए नेताहरूले भन्नुपर्छ। ए शीर्ष नेताहरूले भनेपछि हुन्छ फेरि।
बल्ल हेर्नुहोस्। जस्तै सामान्य कुरा हेर्नु न त हजुर नि, हामी यहीँ बुझिरहेको छौँ नि, कृष्णबहादुर महरा चाहिँ रेप केसबाट उही 6 महिना छुट्ने होइन, हजुरको लेखबाट चाहिँ पल्सा नछुट्ने हेर्नुहोस्, 2 वर्ष चाहिँ जेल चलान हुनुपर्ने, सजाय पाउनुपर्ने होइन, एउटै नै हो नि हेर्नुहोस् है, दुइटै रेप केस होइन मैले बुझेअनुसार पाउँदाखेरि केटाकेटी दुइटै सजाय पाउनुपर्ने हो होइन।
कुरो त उस्तै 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 हो होइन।
जस्तै सन्दीपकै कुरा गरौँ, यो त के भने मन लाग्यो जसलाई जे मन लाग्यो त्यही गरे भयो क्या, घर बाबाआमा भएर पनि छोराछोरी छाडा हुन्छ नि, त्यस्तै नै हो क्या
होइन, मान्छेहरू के भन्न थाल्यो भने चोलेन्द्र सर्वोच्च छिरेको भए चाहिँ एक दुईवटा यस्तो निर्णय गर्थे कि यो नेताहरूको भागाभाग हुन्थ्यो, त्यही भएर उनलाई चाहिँ यो 3 दिनको पिरियडमा चाहिँ सर्वोच्च छिर्न नदिएको हो भन्छन् कि।
भयो। त्यो त अनावश्यक हेर्नुहोस्, उनले गर्ने भए हिजै गर्थे नि, हिजो उनी आफ्नो कार्यकालमा केही गर्न सके त? केही नि गरेन नि, मान्छेले भ्रम मात्रै हो क्या, के के नै गर्छ। जस्तै हिजो एका थरी राजावादी हिन्दूवादीले चाहिँ ओलीले हजुरको चाहिँ लेखबाट नारी टिकट कार्यक्रम राख्दाखेरि अब राजा ल्याउँछ, हिन्दू चाहिँ को कुरा गर्छ, सङ्गीता खारेजी कुरा गर्छन् का होइन, मास्क हेलमेट लाएर दुनियाँ लाएर गएको थिइन्, केपीले I love you भन्दै गएको थिइन्, फर्किँदा केपीले I love you भन्दै आयो हेर्नुहोस्।
आशावादी।
त्यो त मान्छेको नबुझे हो क्या, बुझाइमा गलत हेर्नुहोस्।
चुनाव अगाडि त लिङ्गदेन प्रधानमन्त्री बन्छन्, लिङ्गदेन प्रधानमन्त्री बन्छन् भन्ने खुब हल्ला थियो होइन।
हजुर
चुनावको मत परिणामले त त्यो देखाएन।
त्यो मात्रै देखाएन कि अब अहिले त संसदीय दलको नेता हुनु पनि राजीनामा लिनलाई गाह्रो छ पो भन्न थाल्यो, के हो कुरो?
एकदम हेर्नुहोस्, मैले पहिले पनि भनेको थिएँ हेर्नुहोस्, जस्तै यी नेपाली जनताले कुलमानलाई प्रधानमन्त्री बनाए हेर्नुहोस् होइन, रविलाई हिजो एकचोटि प्रधानमन्त्री बनाए हिजोको दिनमा, ध्रुव सुन्तलाले राष्ट्रपति प्रधानमन्त्री बनाए हेर्नुहोस् होइन, धेरैलाई बनाए क्या, सावित्री सुवेदीको पछि वाह गरेर तारिफ गरेर लाएर हिँडे हेर्नुहोस् होइन। अनि हजुरको के भने उहाँलाई पनि तपाईँको सक्ने यी महाकाली बेचुवाहरू पञ्चे मण्डलहरूको ठुलो षड्यन्त्र थियो कि, मैले बारम्बार पहिले पनि भनेको थिएँ उहाँलाई, तपाईँको हात्ती बन्ने कोसिस गर्नु होला, स्यालहरूले हजुरले सक्ने रणनीति अपनाइरहेछन् भनेको थिएँ कि। अहिले यति बेला भइरहेको थियो हेर्नुहोस्, किन उनले समानुपातिकमा राम्रो मान्छे राख्न सकेनन्, आफ्नो फेभरको मान्छे राख्न सकेनन् हेर्नुहोस् है। अब पैसाको प्रलोभनमा पऱ्यो कि अब थ्रेट आयो कि त्यो भगवान् जाने हेर्नुहोस् पार्टीभित्रबाट होइन, धाकधम्की दियो कि त्यो आफ्नो आउँछ हेर्नुहोस्। हजुरको लेभल के भने उनले पहिलो कुरो तालमेल गर्नु हुँदैन थियो हेर्नुहोस् होइन, पार्टी राष्ट्रिय पार्टी बन्नु रे आफू जित्ने मात्रै तालमेल गरे। र दोस्रो कुरो चाहिँ तपाईँको के भने पार्टी तालमेल गर्दाखेरि नगरिकन उनले चाहिँ गठबन्धन गर्नु पर्थ्यो कि, गठबन्धन गरे भने रविन्द्र मिश्र जित्थे, यो दुईमा कुन्ती कुमारी पोखरेल जित्थे हेर्नुहोस् होइन। अनि हजुरको लेखहरू के हो भने यी पशुपति जस्ता ती लोहनी जस्ता महाकाली बेचुवाहरू प्रत्यक्षमा लड्न भिड्न जान्थे, अनि यिनीहरू त्यहाँ हारेर आउँथे, सके जित्थे नसके हार्ने सिद्धिन्थ्यो हेर्नुहोस्। अनि हजुरको अहिले किचकिच त हुँदैन थियो नि, अनि तनाव त भोग्नु पर्दैन थियो नि। मैले बुझेको सुनेको हेर्नुहोस्, 14 जना सांसद मध्येमा 7 जना प्रत्यक्ष 7 जना समानुपातिक हुँदाखेरि हजुरको लेखेर 8 जना चाहिँ उनको विपक्षमा छन् कि संसदमा, 7 जना उनको चाहिँ 6 जना उनको पक्षमा छन् हेर्नुहोस् होइन। अब तपाईँको पशुपति हुन्छन् कि संसदीय नेता विक्रम पाण्डे हुन्छन्, भगवान् जाने हेर्नुहोस् होइन, उहाँहरूको अझ प्रयास पहल के छ आफ्नो छ हेर्नुहोस् है। अब हजुरको लेखेर उहाँहरूले एकअर्कालाई तपाईँको चाहिँ लेखेर चाहिँ अब मिलाएर सम्झाएर बुझाएर समेटेर लान सक्यो भने त्यो राम्रो पाटो हो होइन। अब ओलीको तपाईँको सरकार बन्यो भने तिनीहरू नचाहँदा नचाहँदा पनि जानुपर्छ हेर्नुहोस् सरकारमा, मन्त्री को को बन्ला त्यो पछि पाटो भयो हेर्नुहोस् होइन। अर्को एङ्गलबाट अर्को लाइनबाट हेर्नुहोस्, तपाईँको लेबर चाहिँ काङ्ग्रेसको सरकार बन्ने हो भने फुटेर भयो भने तपाईँको लेबर चाहिँ पार्टी फुटाएर पनि जान्छ कि, त्यो दिपक बोरा जस्ता विक्रम पाण्डे जस्ताहरू पशुपति जस्ताहरू पार्टी फुटाएर पनि जान्छन्, किनकि यिनीहरूको अन्तिम कार्यकाल हेर्नुहोस्।
होइन, काङ्ग्रेसकै सरकारमा पनि जाने जस्तो कुरा पो आयो त राप्रपा।
अब लिङ्गदेनले त जान्नन् भनिरहेको छ हेर्नुहोस्, तर अस्ति कहीँ बोलेको अरे तपाईँको चाहिँ आवश्यकता अनुसार पऱ्यो कि हामी सरकारमा जान्छौँ भनेको छ क्यारे, त्यो एउटा पाटो हो होइन।
लिङ्गदेनले भनेर होला जस्तो देखिएन। आवश्यकता त छ त, यहाँ सिट पुग्दैन होइन।
आवश्यकता त्यो घुमाएर भनेको हो कि, हिजो चाहिँ काङ्ग्रेस एमाले चोर भन्थ्यो, उनी चोर चाहिँ मिलेका थिएन, त्यो स्वाभाविक कुरा हो कि। त्यो राजनीतिमा जे पनि पर्छ हेर्नुहोस्, दीर्घकालीन शत्रु पनि हुने दीर्घकालीन मित्र पनि हुने हेर्नुहोस् होइन, जति बेला जे पनि हुनसक्छ। अनि हजुरको लेखहरू के भने काङ्ग्रेस सरकारमा पनि सके सिँगै पार्टी जाला, सायद त्यो त नजाला मैले देखे अनुसार हेर्नुहोस्, तर पार्टी फुटाएर जान्छन् एक थरी।
अब एमालेकै एकजना कार्यकर्ताले मलाई के भन्नुभयो भने अब पूर्व राजालाई अथवा भनौँ राजा ज्ञानेन्द्रलाई तपाईँको राष्ट्रपति बनाएर भए पनि अब राप्रपासँग चाहिँ पार्टी एकीकरण गरेर भए पनि हामी अगाडि बढ्नुपर्छ, देशको राष्ट्रियता जोगाउनुपर्छ भन्ने यस्तो कुरा गरे होइन।
हजुर
एमालेमा त्यो सम्भव होला?
यस्तो छ हेर्नुहोस्, पहिलो कुरो के छ भने राजा राष्ट्रपति कदापि बन्दैनन् हेर्नुहोस् होइन, हात्ती चढिसकेकाले कदापि गधा चढ्न रुचाउँदैनन् हेर्नुहोस् होइन। राजा भइसकेका मान्छे अब चुनाव लडेर प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, हजुरको चाहिँ भन्ने मन्त्री बन्ने भन्ने कुरा हुँदैन होइन।
बिएमडब्लु
मान्छेले कतिको बुझेको छन् हेर्नुहोस् है, एकदम एकदम हेर्नुहोस् होइन।
चढाएले साइकल के चढ्छ होइन?
अब हजुर खाली एउटा हिँड्छन् होइन, चुप आनन्द घरमा सुतेर बस्छन् नि। अनि हजुरको लेबर के हो भने जुन राप्रपाको भनाइ मतलब हजुरले भन्नुभयो त्यसमा चाहिँ बरु पशुपतिले राष्ट्रपति बन्न सक्छन् क्या, पैसा छ होइन, भारतमा उनको पावर पहुँच छ ससुरालीहरू होइन। मैले सुनेअनुसार 72 जना समथिङ चाहिँ हजुरको चाहिँ एमपी छन् रे हेर्नुहोस् भारतमा, चुनाव जितेका छन् रे। अनि त्यस कारणले गर्दाखेरि उनको आफन्त भाइ भारदाजहरू होइन छिमेकीको को को पर्छ।
उनको
अनि हजुरकोले गर्दा त्यहाँको सोर्स फोर्स पावर लाएर भने अहिले पैसा पेलेर भने राष्ट्रपति बन्न बेर लाउनु, उनले उप प्रधानमन्त्री पक्का त चुनाव गर्ने भनिसकेका छन्।
ए भनेपछि भारतीय त्यो राजदूतको सक्रियता त्यसैको लागि हो क्या?
उनीहरूले आफ्नो अनुकूलतामा सरकार बनाउनु हो होइन। आज तपाईँको के हो भने आज सरकार कसको बन्ने भन्ने कुरामा हामीले चिन्ता चासो जति गरे पनि हेर्नुहोस् कि तपाईँको चाइना सरकार चाइना लाइनको बन्ने हो कि भारत लाइनको बन्ने कि अमेरिकाको लाइनको बन्ने हेर्नुहोस् होइन। अहिलेसम्म हेर्नुहोस् भारतको चाहना बिनाको प्रधानमन्त्री बन्यो भने नेपालमा एउटा झलनाथ खनाल मात्रै हो, त्यो पनि हजुरको प्रचण्ड झ्यालबाट छिराएर बनाइदिए, 17 चोटि लडे भएन रामचन्द्र पौडेल उनलाई एकैचोटि बनाइदिए। यस्तो छ हेर्नुहोस् विडम्बना के। हामी देशवासीहरू एकजुट भयो भने बल्ल देश बच्छ हेर्नुहोस्, देशको विकास हुन्छ, उन्नति प्रगति हुन्छ, नत्र हजुरको चाहिँ भाँडो भैलो रडाएको मचिरहने हो
अब तपाईँहरू पनि सडक तताउने तयारीमा छु भनेर फेसबुकमा त हालिरहनु भएको छ।
एकदम
अब फेसबुकमा मात्रै तात्ने हो कि साँच्चीकै सडक तात्छ?
होइन। यस्तो छ हेर्नुहोस्, हामी तयारी गरिरहेछौँ होइन। खराबीको जडमा चाहिँ पटक पटक आक्रमण गर्नुभन्दा खराबीको लडाइँमा हेर्नुहोस् अनि त्यसको जडमा चाहिँ शक्तिशाली आक्रमण गर्नु उत्तम हुन्छ। हामीले पहिला खेलाजी गरेको थियौँ, साँच्चीकै भएको थियो हेर्नुहोस्। अब यसपालि हामी साँच्ची नै गर्छौँ होइन। हाम्रै कारणले खड्ग ओलीले संसद विघटन गराएर दुईचोटि होइन। हामी तपाईँको चाहिँ पूर्ण तयारी गरिरहेछौँ, हामी अहिले चाहिँ त्यसको तयारीमा लागिरहेछौँ, जुटिरहेछौँ हेर्नुहोस् है। अब अचानक भएर बाँच्नुभन्दा बरु मसानै हुन्छ जाति हुन्छ कि होइन। भोलिको दिनमा तपाईँको चाहिँ सडारी भएर बाँच्नुभन्दा आज सडाको मर्नु बेस हुन्छ हेर्नुहोस्, त्यो सोचेर लाग्यो।
हामीले भावी पुस्ताको बारेमा सोचेका छौँ, देशको बारेमा सोचेका छौँ, जनताको बारेमा सोचेका छौँ, यी दलका नेता कार्यकर्ता बारेमा सोचेका छौँ। यिनले त आफ्नो आफन्त बारेमा सोचेको हेर्नुहोस्, अलिक पर सोचे भए कारिन्दा बारेमा सोचेको छ, त्यति नै हो।
यो संसद पनि अब 10 महिनाभन्दा बेसी टिक्दैन पो भन्न थाल्यो क्या।
होइन, यस्तो छ क्या अहिलेको हेर्नुहोस्, अमेरिकाको चाहना भनेको हजुरको गगन थापालाई प्रधानमन्त्री बनाउने, हेर्नुहोस् है, आफ्नो अनुकूलतामा एसपी पास गरेर सेना आउन दुनियाँ कुरामा र मिलाउनलाई चेक एन्ड ब्यालेन्समा राख्नको लागि शेरबहादुरलाई राष्ट्रपति बनाउने हेर्नुहोस् होइन। यो कुरो थाहा पाएर तपाईँको लेखबाट चाहिँ चाइनाले आफ्नो संयन्त्र प्रयोग गरेर हजुरको चुनाव सकेको लगतै एक दुई दिनमै ओलीले प्रचण्डलाई फोन गरे हेर्नुहोस्, उनीहरू बाम बाम एक हुन लागिरहेछन् हेर्नुहोस् है। यदि यो अमेरिकाको डिजाइन असफल भयो भने 1-2 वर्ष 1.5 वर्षभित्रमा मध्यावधि चुनाव गराउँछन् र विश्वप्रकाश जस्ता, गगन थापा जस्ता, रवि लामिछाने जस्ता यी चाहिँ तपाईँको चाहिँ लिएर गएर ओपन सोसाइटीबाट चल्नेहरू यी ग्याङ ग्रुप भनौँ जति पनि एक ठाउँमा उभिन्छन् हेर्नुहोस्। र यिनीहरूले सके दुई तिहाई, नसके बहुमत ल्याउने प्रयास थाल्छन्।
दुई तिहाई नै ल्याउँछन्
दुई तिहाई त नहोला होइन, यिनीहरूले बहुमत ल्याउनलाई अब भरपुर स्रोत साधन प्रयोग गर्छन् होइन, मान्छेलाई थर्काउने धम्काउने, अब टिकट त्यस्तैलाई दिने दुनियाँ कुरो गर्छन् हेर्नुहोस्, पैसा उनीहरूले पेल्ने, उनीहरूले चुनाव गराउँछन्।
भनेपछि यो संसदको आयु लामो छैन
संसद त यस्तो हो हेर्नुहोस्, मैले देखेको बुझेअनुसार अबको चुनाव चाहिँ जुन विधि प्रक्रिया अनुसार हुन्छ नि 5 वर्षमा, त्यो चाहिँ हुँदैन हेर्नुहोस्, त्यो हुनै पाउँदैन,
भन्नाले
चुनावै हुन्न हेर्नुहोस्, दलै रहन्न क्या। देश दलदलमा फसाउने बहुदल हेर्नुहोस् होइन, भएको हुँदैन कल कारखाना बेचेर खाने मासेर खाने बहुदल हेर्नुहोस् होइन, अब एउटा राजाको हत्या गरेर अर्को राजालाई वनवास पठाउने यही बहुदल हेर्नुहोस् होइन, राति कौडीको मूल्यमा धर्म संस्कृति मास्ने यही बहुदल हेर्नुहोस् होइन, यो बहुदल रहन्न हेर्नुहोस्। यो विकास देशको बाधक भनेको जति पनि यही बहुदल हेर्नुहोस्।
कि
अहिले वृद्ध भत्ता हेर्नु न, आमालाई बाबुआमालाई वृद्ध भत्ताको नाममा 65-68 वर्षमा दिने भन्छन् हेर्नुहोस्, अनि यिनका छोराछोरी हाम्रै छोरा चाहिँ दाजुभाइहरू विदेश पठाउँछ खाडी मुलुक, यिनका रगत पसिना चुसेर बिचको मिडिएटर उनीहरू दलाली बनेर हजुरको चाहिँ घरमा पैसा पठाइरहेको हेर्नुहोस्, 4-5 हजार महिना दिइरहेछन्।
एक एउटा अन्तर्वार्तामा नि तपाईँले निकै इन्ट्रेस्टिङ कुरा गर्नुभएको थियो क्या, छुर्पी बेचेर गुट्खा खाने देश हाम्रो।
हजुर, बेचेनन्, छोडे, छुर्पी छोडेर गुड्का किनी खाने हेर्नुहोस्।
त्यही त, छुर्पी गुट्खा किनेर खान्छन्, सागमा चाहिँ 5 रुपियाँ पनि बार्गेनिङ गर्छन् होइन,
हजुर हजुर, 30 रुपियाँ भन्यो भने 25मा दिनु न 20मा दिनु भन्छ हेर्नुहोस्।
तर ठुला ठुला महँगा रेस्टुरेन्टमा गएर चाहिँ उल्टो टिप्स दिएर हिँड्छन् भन्नुभएको थियो होइन। अहिले त बजार भाउहरू हेर्दाखेरि, अर्थतन्त्रहरू हेर्दाखेरि होइन, अब तपाईँको अर्थविदहरूको कुरा सुन्दाखेरि त यो हिसाबले देशको अर्थतन्त्र धेरै टिक्दैन भन्न थाल्यो क्या मान्छे।
होइन, यस्तो छ, सीमित तपाईँको 20-50वटा व्यापारीले चलाएन छ, शैक्षिक माफिया, भूमाफिया, मेडिकल माफिया नै हातमा छ हेर्नुहोस्, त्यही हो त सीमित हेर्नुहोस्।
यो जम्मा 20-50 जना मात्रै
जस्तै विनोद चौधरी जस्ता सीमित व्यक्तिहरूको हातमा छ हेर्नुहोस् देश हेर्नुहोस्।
देशै। अब यो देश
अहिले मैले हजुरलाई भने हेर्नुहोस्, हामीलाई चाहियो भने यिनीहरूले 1 घन्टामा सडकमा ल्याइदिन्छ हेर्नुहोस्, आम नेपाली जनतालाई। 80% भन्दा बढीको हेर्नुहोस् घर जग्गा ब्याङ्कमा छ अहिले होइन, एक महिनाभित्र 5 दिनभित्र तिर नयाँ लिलाम गर्न सकेन, एक एक करोडको भ्यालुएसन होला, 2 लाख ऋण होला, 5 लाख ऋण होला हेर्नुहोस् है। अनि हजुरको लिएको 50 लाखभन्दा बढी त मूल्य आउँदैन। अब राज्यले हजुरको चाहिँ सबैलाई सडकमा ल्याइन्छ हेर्नुहोस्, फुटपाथमा ल्याइन्छ, विडम्बना छ क्या हेर्नुहोस्। अमेरिकाले चाहिँ एउटा गल्ती गरेको हेर्नु न, सद्दाम हुसेनलाई मारेर र राजा ज्ञानेन्द्रलाई राजगद्दीबाट चाहिँ पाखा लगाएर ठुलो गल्ती गरे हेर्नुहोस्। सद्दाम हुसेनलाई नेपाल ल्याइनु पर्थ्यो हेर्नुहोस्, र राजा ज्ञानेन्द्र इराक लडाउनु पर्थ्यो कि।
है।
हजुर, बहुत गल्ती गरे हेर्नुहोस्। अहिले आफै पछुताइरहेको छ, कहिले गगनलाई खेलाउनु परेको छ, कहिले रविलाई खेलाउनु परेको छ हेर्नुहोस्, कहिले रविन्द्र मिश्रालाई खेलाउनु परेको छ होइन। तपाईँको आफ्नो अनुकूलतामा आफ्नो पकडमा ल्याउनलाई जे नि गरिरहेको छ हेर्नुहोस्।
अब यो अर्थतन्त्रको विषयमा तपाईँहरू जस्तो युवाहरू चाहिँ किन लाग्नु भएको छैन होइन? यसको विषयमा अवेरनेस प्रोग्रामहरू चाहिँ तपाईँहरूले किन ल्याउनु भएको छैन?
होइन, यस्तो छ हेर्नुहोस्, हामीले बारम्बार भनिरहेको छौँ हेर्नुहोस् होइन, हामी यो सानातिना तपाईँको झिना मसिना कुरामा अल्झिन्नौँ हेर्नुहोस्, हामी सिस्टमै खराब छ, व्यवस्था नै खराब छ होइन। हजुरको लेखबाट चाहिँ नीति फेल, नेता फेल, व्यवस्था फेल, संविधान फेल भनेर लागेको छ हेर्नुहोस्, दल फेल भइसकेको अवस्था हो। यो त जनताको सबैको आँखापट्टि कानको ठेट नखुले हेर्नुहोस्, किन लुटेर ठगेर खान पाइरहेछ। मैले बारम्बार भनिरहेको छु, हजुरको मिडिया कतिचोटि भनिरहेको छु हेर्नुहोस्, चुनाव मुखमा खाए 5 दिन मासु भात हेर्नुहोस्, अनि 5 दिन बोके झोला र झन्डा, अहिले सब हेर्नु त्यही एयरपोर्टमा गएर हेर्नु त सबै खाडी मुलुक झोला बोक्न थालिसकेको छ, विडम्बना छ कि होइन।
जाम जाम हुन्छ।
जहाँ हुँदा सब सम्भवतः त्यही नै हो प्रायः। अहिले हुने खाने तपाईँको चाहिँ पढ्न जाने विद्यार्थीहरू अमेरिकाका होला होइन, त्यही नेताको सोर्स फोर्स पावरमा त्यो पनि, नत्र त सबै खाडी मुलुक हेर्नुहोस्। र खुल्ला बन्दरगाह छ तपाईँको लेबर चाहिँ सिमानातिर भएकाहरू, कर्णालीका बेकाहरू, सुदूरपश्चिमकाहरू भारततिर लागेको छैन हेर्नुहोस्
चुनावले पनि केही नयाँ कुराहरू दिन सकेन त्यसो भए।
होइन। नयाँ कुरो त सांसद नयाँ दियो होइन, अब मन्त्री नयाँ दिन्छ, त्यही नै हो
नयाँ देला र एकाध देला।
होइन। यता कता एक दुईजना दिएला नि हेर्नुहोस् न, हजुरको राजनीति एउटा भागभन्डा हो, उनीहरू भाग लाएर खान्छन्, वाणिज्य खान्छन् हेर्नुहोस् होइन। नत्र 4 महिनामा अगाडि पार्टी खोलेको रवि लामिछाने आज कसरी उदय भयो कि उनको सङ्गठन खोलेर बनाएर अथवा चाहिँ उनी आफ्नो योगदानले कारणले बने त होइन नि।
रवि प्रधानमन्त्री बन्न चाहिँ सक्दैन।
रवि प्रधानमन्त्री बन्लान्, जनताको बन्लान् हेर्नुहोस् होइन, तपाईँको सरकारको तपाईँको उसमा गएर सदनमा गएर बन्दैन हेर्नुहोस्, क्याबिनेट मन्त्रीहरूको चाहिँ बन्दैन, सम्भावना छैन।
को बन्छ त अबको प्रधानमन्त्री? तपाईँले भन्नुभयो अघि
अब यस्तो छ क्या, जस्तै हजुरको के छ भने शेरबहादुर अहिले 79 80 कति वर्ष भयो हेर्नुहोस् होइन, उनको जन्मकुण्डलीमा 7 चोटि प्रधानमन्त्री हुने योग भनेर लेखाएको छ हेर्नुहोस् है। उनी चोर बाटोबाट अध्यादेशबाट पनि प्रधानमन्त्री भयो हेर्नुहोस्, छर्लङ्ग छ, दुई तिहाई सरकार गिराएर ढलाएर दुनियाँ कुरा पनि भए। र हजुर के उनी एक दिनलाई भने अब फेरि एकचोटि भएर 6 चोटि हुन्छ, फेरि अर्को एक घन्टालाई भयो भने तपाईँको 7 चोटि हुन्छ अरे के, त्यो कारण उनी आसमा लागिरहेछन् हेर्नुहोस् होइन।
हुन्छ नै।
उनी तपाईँको लेखर चाहिँ के छ भने अहिले सरकार बन्नेको मैले देखेँ हेर्नुहोस् कि काङ्ग्रेस एमाले मिल्नुपर्छ, मिलेर बनाउनुपर्छ, त्यो बनायो भने चाहिँ उनीहरूको सरकार टिक्छ, अथवा चाहिँ अलिकति देशमा केही न केही गर्ला नगर्ला भगवान् जाने, त सरकार किचलो भाँडो कम हुन्छ होइन। नत्र हेर्नु न
तर ओलीले शेरबहादुर देउवालाई प्रधानमन्त्री मान्छन् त?
होइन, नमानेदेखि त तपाईँको चाहिँ लेखर चाहिँ अब कि भाँड पऱ्यो किचलो रणाको मचिरहने हो। अहिले हेर्नुहोस् न, 5 दल मिलेर गठबन्धन मिलेर चुनावमा गए होइन, अनि बहुमत ल्याउन सके त?
सकेनन्।
अनि 5वटा दल मिल्दा नि बहुमत ल्याउन नसक्ने भएपछि अनि सरकार कसले बनाउने, कसरी बन्ने? अनि यो त सर्लक्क राजा शेरपाल महाराज ज्ञान सरकारको खुट्टा ढोकेर पाउ परेर बुझाइदियो भइगयो, किन तपाईँको चाहिँ थाम राखिरहने हो यो व्यर्थ टिकाएर?
पहिला पनि बुझाएकै हो होइन,
अनि बुझाइदिए भइगयो नि त होइन। अब हजुरको लेखेर कि ओली र देउबा मिलेर काङ्ग्रेस एमाले मिलेर बनाउनु पऱ्यो हेर्नुहोस्, होइन भने तपाईँकोले अहिले काङ्ग्रेसमा भाँड भरि रणाको मचिरहेको छ हेर्नुहोस्, 5 जना 7 जनाको प्रधानमन्त्रीको नाम आइरहेको छ, संसद दलमा त्यहीँ झगडा परिरहेको छ, किचलो छ हेर्नुहोस्, सायद छिट्टै टुङ्गिनु पर्ने बेला यिनीहरूको टुङ्गिँदैन, लम्बेला अलिकति प्रोसेस हेर्नुहोस्। र हजुर के भने शेरबहादुरले पार्टी टिकाउनलाई काङ्ग्रेसलाई काङ्ग्रेसी नै बनाइराख्ने हो भने, सिङ्गो पार्टी जोगाइराख्ने हो भने चाहिँ तपाईँको ओलीलाई बुझाइदियो हुन्छ, माकुने र प्रचण्डलाई म कुटेर लड्छु, झगडा जस्तो गर्छु, मेरो ग्याङबाट निकालिदिन्छु, त समात, त प्रधानमन्त्री भयो, अहिले म भोलिको दिनमा मलाई बनाइदिएँ, एकचोटि दुईचोटि कसरी हुन्छ, 1 घन्टा 2 घन्टालाई मलाई दिए भन्छ हेर्नुहोस्, त्यो भन्नुपर्छ कि त्यो भन्यो भने सिङ्गो पार्टी जोगिन्छ, नत्र त यो त तपाईँको चाहिँ केही पनि रहन्न के। जुनसुकै पार्टी अभियान कुरा गर्नु जहाँ पनि तपाईँको अहिले भाँडो रणाएको छ नि, त्यही रवि लामिछानेको सांसदमा हेर्दा त तपाईँको समानुपातिक सांसद छान्ने बेला झगडा पऱ्यो भने भर
नाराबाजी भयो अरे,
नाराबाजी भयो होइन, त्यही राप्रपा संसद दल नेता चुन्ने बेला अर्को समस्या आउँछ हेर्नुहोस् होइन। त्यही हजुरको लेखेको चाहिँ चुनाव जित्ने भ्याएन सिकेर हामी सरकारमा जाने निर्णय गरिसक्यो हेर्नुहोस् है।
हिँडेछन्। अस्ति त ओलीलाई पनि भेटिसके।
अनि यहाँ त सबैलाई के छ भने व्यक्तिगत स्वार्थ, क्षणिक स्वार्थ, लोभ लालच, मन्त्री कसरी बन्ने, प्रधानमन्त्री कसरी बन्ने होइन, सांसद बन्यो त यो पाटो सकिहाल्यो हेर्नुहोस्। देश दिनदुखी असहाय गरिब जनताको बारेमा सोध्ने कोही पनि छैन क्या, एकजना पनि छैन हेर्नुहोस्, यिनीहरूलाई चिन्ता माया नै छैन, कोही पनि छैन।
देशको बारेमा सोच्ने कोही पनि छैनन्।
तपाईँ हामीले हो युवा पुस्तालाई माया छ हेर्नुहोस् होइन, त्यही पार्टीको लैमा लागि त धेरैलाई छैन। र खाडी मुलुकमा जति हुनुहुन्छ 50, 60, 70 लाख भन्नुभएको छैन भनिन्छ, यो डाटा निकाले हुन्छ, र उहाँहरूलाई मात्रै देशको माया चिन्ता छ क्या। यी नेताहरूलाई मैले के भन्छु भने खाडी मुलुकमा एकचोटि चाहिँ 2-4 दिनलाई पनि काम गर्न पठाउनुपर्छ क्या, देशको माया चिन्ता राष्ट्र संस्थाको महत्त्व भनेर बुझ्छन् क्या। अब हेर्नुहोस् है, गोजीमा हजुरको लेखेको चाहिँ श्रीपाद सरकार लेखेको नागरिकता बोकेर हिँड्छन् होइन, अनि हजुरको लेखेको चाहिँ दराजमा श्रीपाद सरकार लेखेको नागरिक चाहिँ लाल पूर्जा राख्छन्, अनि राष्ट्र संस्था राजाले गाली गर्छन्। हेर्नुहोस्, हिजो यिनलाई जग्गा दिएको, आज यिनीहरू जग्गामा लडाइँ गरिरहेछन्, झगडा गरिरहेछन्, तपाईँ झगडा गर्न पाएको छौँ औँसको नाममा, त्यो राजाले दिएको राजाले लगाइदिए होइन, लाल पूर्जा राजाले दिए होइन, तेरो जग्गा यति तेरो भूभाग यति भनेर। अनि यो कुरो बुझ्दैन हेर्नुहोस्। जस्तै मैले सामान्य कुरो अस्ति सामान्य सन्दर्भमा लेखेको थिएँ हेर्नुहोस्, रविको चाहिँ नागरिकता श्रीपा सरकार लेखेको छ क्या, त्यो कारण मलाई त्याग्न गाह्रो भयो जस्तो लाग्यो मलाई, फेरि नयाँ नल्याएको के। जस्तै उहाँले नेपालको नागरिकता त्याग्नुभयो, बाहिरको लिनुभयो, बाहिरको त्यागेपछि त नेपालको फेरि अर्को लिनु पऱ्यो नि, त्यो पुरानोले काम चलाइरहनु भएको छ कि। अरूको कुरा सुन्दाखेरि जुन आएको मिडियाहरूको कुरा गर्दाखेरि हेर्नुहोस्, त्यो नेपालको श्रीपा सरकार लेखेको नागरिकता त्याग्दाखेरि त नेपाल सरकार लेखेको आउँछ, त्यो कारण त्याग्न नसक्नु भयो कि जस्तो मलाई यसो फिल हुन्छ कि, त्यो माया भएर कि।
रवि पनि राज संस्थाप्रति आउला नि त बिस्तारै।
नाइ त सुखै छैन हेर्नुहोस्, देशै राजाले बनाएको हेर्नुहोस् होइन। आज उहाँको बुवा आमाले घरमा राजा रानीलाई पूजा गरेर राखेको होला पक्कै पनि होइन, तस्बिरमा विष्णु भगवान अवतारमा मानिन्थ्यो हेर्नुहोस् हिजोको दिनमा होइन, उहाँले नमान्नु होला अहिले हेर्नुहोस् होइन, उहाँको पनि बिस्तारै आँखापट्टि कानको ठेडी खुल्छ हेर्नुहोस्। जस्तै यही रामप्रसाद उप्रेतीहरू हिजो कहाँ कहाँ कति चाहिँ नाचे चारै आए, लास्टमा त आइपुगे नि होइन, हाटहाट पारेर आइपुगे हेर्नुहोस्। धेरै छन् क्या यस्ता।
केही पाइन्छ कि
जस्तै अहिले दुर्गा प्रसाईको कुरा गरौँ
भनेर आएका हुन्।
होइन, पाउनु नपाउनु आफ्नो ठाउँमा छ, उता विकल्प नभएर आयो नि त, त्यहाँ चाहिँ नपाएर आयो नि त, हो त्यो नि त।
अब तिनले के अन्त नपाएर आएका हुन् नि। अब यहाँ पनि नपाएपछि फेरि जान बेर छैन नि त।
जस्तै दुर्गा प्रसाईको कुरा गरौँ, अहिले राष्ट्र संस्था विषयमा खुलेर हिँड्नु भएको छ, लगाइरहनु भएको छ होइन, माओवादी हुनुहुन्थ्यो, त्यहाँबाट एमालेमा आउनुभयो, एमालेबाट फेरि राजावादी किता आउनुभएको छ, त्यो त बुझेर आउनु भएको होला नि त
यता पाएनन्, एमालेमा पाएनन्। अनि अवसरवादी कित्ता जस्तो लाग्यो क्या तिनीहरू चाहिँ।
होइन। यस्तो छ, अवसरवादी मान्छे दुनियाँ स्वार्थी छ क्या, दुनियाँ लोभी पापी छ हेर्नुहोस्। अहिले यति बेला हेर्नुहोस्, कसैलाई नमारिकन कोही बाँच्नै सक्दैन हेर्नुहोस्, कसैलाई नरोइकन कोही हाँस्नै सक्दैन हेर्नुहोस्, कसैलाई दुःखी नतुल्याइकन कोही खुसी हुनै सक्दैन क्या। एकअर्कालाई मार्ने नि हो, हेप्ने नि हो, पेल्ने नि हो, थेत्ने नि हो, आफू चाहिँ कसरी हुन्छ सिँढी चढ्ने नि हेर्नुहोस्।
ढाडमाथि टेकेर हान्ने नै हो।
ढाडमाथि टेकेर त्यो माओवादी भन्थ्यो हेर्नुहोस्, अहिले हामी चाहिँ छातीमाथि टेकेर टाउको हान्ने भन्छ क्या। त्यस्तो हेर्नुहोस्, दुनियाँ स्वार्थी, लोभी, पापी, अवसरवादी, क्षणिक स्वार्थपछि लाग्ने होइन, आफ्नो आफन्त बारेमा सोध्ने, घर परिवार बारेमा सोध्ने, त्यहाँभन्दा बाहिर कोही निस्किन सकेन क्या। हामी हाम्रो भन्ने कोही गएन क्या, त म तेरो मेरो भन्नेतिर मात्रै लाग्यो हेर्नुहोस्। यस्तो खालको छ हेर्नुहोस्।
भनेपछि अब 5 वर्ष रमाइलो झन् धेरै हेर्न पाइने भयो।
5 वर्ष टिक्ला जस्तो छैन हेर्नुहोस् यो पाराले। 6 महिना 1 वर्ष यदि यिनीहरू भाँडो भैलो रणाएको किचलो मचिरहन्छ होइन। अब नारा जुलुस आन्दोलन बढी हुन्छ हेर्नुहोस्, हाम्रो तर्फबाट मात्रै नभएर अरू पनि विभिन्न किसिमका, जस्तै यही सुकुम्बासी केस हेरौँ होइन, देशमा अहिले भइरहेका कुराहरू कहीँ गोलीले हान्नु परेको छ हेर्नुहोस्, गोलीले सिमाना बचाउनु परेको छ हेर्नुहोस् होइन, आर्मी पुलिसको चाहिँ हतियारमा खेल आएको छ हेर्नुहोस् है। त्यो गुलेली चाहिँ म के भन्छु भने हेर्नुहोस्, हजुरकोले गएर त्यो गुलेली हान्ने भारतीयहरूलाई होइन क्या होइन, भारतीयहरूको कुनै इन्डियनहरूको दोष छैन क्या हेर्नुहोस्, हाम्रै देशका नेता गद्दारीहरूले चाहिँ आमाको कोखमा छुरा हान्नेहरूको चाहिँ दोष छ क्या, यिनीहरूलाई हान्नुपर्छ क्या त्यो गोलीले हेर्नुहोस्।
ए, नेताको टाउको फुटाउनुपर्छ।
एकदम हेर्नुहोस् हेर्नुहोस् है। अब तपाईँकोले चाहिँ त्यही एमसिसी कुराहरू हुन अमेरिकाको दोष होइन क्या, यी दलालहरूको दोष हेर्नुहोस् होइन। यिनीहरूले चाहिँ तपाईँको क्षणिक स्वार्थ लोभ लालच चाहिँ पैसाको पछि लागेर हरियो डलरमा बिकेर न चाहिँ यिनीहरूले सहमति गरे हो। अब त्यस्तै हेर्नुहोस्, सुर्खेतमा तपाईँकोले गर्दा चाहिँ घाँटीको टाउको काटेर चाहिँ श्रीमतीको चाहिँ लास बोकेर हिँडिरहेको छ झोलामा हेर्नुहोस् होइन। त्यही धरानमा हेर्नु हजुरको चाहिँ लेडिजलाई छोरी मान्छेलाई कुटिएर कुटी मारेको छ हेर्नु छोरी मान्छेले नै होइन। दया माया भन्ने तपाईँको चाहिँ करुणा भन्ने कसैलाई केही छैन क्या, देश यस्तो भइसकेको छ हेर्नुहोस् है। अब त्यही पुष्पा उसको हेर्नुहोस्, बिचरा चाहिँ जलेर मर्नु बाध्य बनाइयो हेर्नुहोस् होइन। यहाँ अहिले के छ समाज तपाईँको आफन्त इष्टमित्र भन्ने कोही केही रहेन क्या, दाजुभाइ दिदीबहिनी भन्ने छैन हेर्नुहोस्,
विखण्डन भयो।
एकदम। अब त्यही गाई मारेको केस हेर्नुहोस् होइन, अहिले यति बेला हेर्नुहोस् विडम्बना कुरा देख्दाखेरि रुन मन लाग्छ हेर्नुहोस् होइन, कहाँ जाउँ के गरौँ कसो गरौँ जस्तो लाग्छ। पशुपति बचाउन जाउँ हेर्नुहोस्, वन जङ्गल खडानी गरिदिन्छ, वन जङ्गल जोगाउन जाउँ हेर्नुहोस् तपाईँको खोला नाला बेचेर सकिदिन्छ हेर्नुहोस्, खोला नाला बचाउन जाउँ सिमानामा चाहिँ आक्रमण हुन्छ हेर्नुहोस्, हेर्नुहोस् है, सिमाना बचाउन जाउँ फेरि राष्ट्रियतामाथि चाहिँ खलबल ल्याइन्छ हेर्नुहोस् होइन। अब सिमाना बचाउन जाउँ छोरी मान्छे तपाईँको दिदीबहिनीहरू बाँकी राख्दैन यिनले हेर्नुहोस्, हेर्नुहोस् है, विडम्बना के। अनि हामीले कतितिर कतिवटा जोगाएर भ्याउने के, यो व्यवस्था यो सिस्टम अनुसार चल्ने हो नि। अब अर्थतन्त्र देशमा डामाडोल छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि तपाईँको हामीले अभिभावकको रूपमा राष्ट्र संस्था खोजेका छौँ होइन, राजालाई राजगद्दीमा राखेपछि यो सबै कुरो साम्य हुन्छ हेर्नुहोस्, सबै एकदम।
सबै साम्य हुन्छ।
यिनीहरू सबै ठाउँमा गएर हेर्नुहोस्, सायद सम्भवतः नेताहरू सबै भागेर हिँड्छन्, देश छोडेर भाग्छन्, यिनको सम्पत्ति शुद्धिकरण हुन्छ हेर्नुहोस् होइन। हकको सम्पत्ति कुम्ल्याएका छन्, दुनियाँ काम अपराधिक काम गैर कानुनी क्रियाकलाप गरेका छन्, अब जेल जानुपर्छ, सम्पत्ति शुद्धिकरण हुन्छ भन्छ। यिनीहरू गाडी घोडा बङ्गला युरोप अमेरिका छन्, छोराछोरी भाइ भतिजा उतै छन् हेर्नुहोस्, यी सबै देशबाट भाग्छन्, व्यापार गर्ने थलो बनाएका छन्, ठेक्कापट्टा गर्ने दुनियाँ गर्ने नाममा ठगिरहने लुटिरहने खाइरहने बाटो बनाएर हेर्नुहोस्।
हस् सन्तोषजी, धन्यवाद दिन्छ यहाँलाई महत्त्वपूर्ण संवादको लागि।
हस्, धन्यवाद।